दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्ने दुर्गा प्रसाईको निकै डरलाग्दो खुलासा। राजेन्द्र लिङ्गदेलको दाबी, अब सांसदमा राप्रपालाई निर्णायक शक्तिका रूपमा स्थापित गर्छौं। रासपाको चुनावी सभा धनगढीबाट रवि बालेन एउटै मञ्चमा देखिने, पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेकै बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। पूर्वी नेपालमा रहेका कुलमान घिसिङ भन्छन् चुनावी सहकार्य तत्काल सम्भव छैन। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखि एमाले पनि कारवाही भोग्न तयार रहेको एमालेका नेता राजन भट्टराईको भनाई। 5 वर्षमा अख्तियारमा 1.5 लाख उजुरी, कति रहेछ त नेपालमा भ्रष्टाचार? यसबारे पनि महत्त्वपूर्ण जानकारी। भुटानी शरणार्थी प्रकरणमा टुपबहादुर रायमाझी र बेचन झाको मुद्दा सुनवाई स्थगित। गगनसँग हारेका देउवाको हालत खराब। बृहत तथा बहुमत नभएकै कारण जनताका धेरै चाहना पुरा माग नभएको र माग पुरा गर्न नसकेको नेपाली काङ्ग्रेसको भनाई। मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरूबीच सहकारी हुँदै आएको संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएनन् पालिका, कुन कुनले दिएनन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को चुनावको विकल्प नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। र दर्शक महानुभावहरू, 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव पूर्व नै राष्ट्रिय सहमति गरौँ विश्वप्रकाश शर्माको भनाई। जलाउने र लुट्ने मात्रै नभई नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधव कुमार नेपालले जोगाइएको प्रचण्डको भनाई। 24 गतेको घटनाको उद्देश्य जलाउने र लुट्ने मात्रै नभएर त्यो सफल भएको भए अझ दुर्घटना हुँदै थियो प्रचण्डको टिप्पणी। म माथिका आरोपमा अदालतले न्याय दिने रवि लामिछानेको भनाई लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दलहरू चुनावी गठबन्धन नगरी प्रतिस्पर्धामा जानु सकारात्मक भएको बताएका छन्। 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव पूर्व नै राष्ट्रिय सहमति गर्न विश्वप्रकाश शर्माले आग्रह गरेका छन्। रूपन्देहीमा आज नेता कार्यकर्ताहरूसँगको संवादमा उनले भने, चुनावमा प्राय दल गठबन्धन नगरी गएका छौँ, यो सकारात्मक कुरा हो। काङ्ग्रेस बहुमत ल्याउने लक्ष्य लिएर अगाडि बढेको छ, यो आफ्नो ठाउँमा छ, तर हामी चाहन्छौँ प्रधानमन्त्री 5 वर्ष टिक्न टिकाउन संवैधानिक व्यवस्था नै गरौँ। प्रत्यक्षको सिट र लोकप्रिय मतको आधारमा पहिलो हुने दलको प्रधानमन्त्रीले पुरै 5 वर्ष शासन गर्ने कन्ठ बहुमत नपुगेमा विनर्स टेक अलको नीति बमोजिम अपुग सङ्ख्या सुनिश्चित गर्ने, दोस्रो तेस्रो लगायतका दल सरकारमा नगएर पुरै 5 वर्ष प्रतिपक्षी कित्तामा बस्ने वा यस्तै कुनै अवधारणा चुनाव पूर्व राष्ट्रिय सहमति गर्न सकिने विश्वप्रकाश शर्माले बताएका छन्। यसैबीच सभामुख चयनपछि बस्ने सांसदको पहिलो बैठकबाट त्यो सहमतिलाई संविधानमा अङ्कित गर्न सक्ने समेत उनले प्रस्ताव गरेका छन्। साथै उनले चुनाव अघि नै बृहत सम्मेलन गरी संविधान र समग्र पद्धतिमा सुधार गर्न पनि आग्रह गरेका छन्। चुनाव पूर्व सरकार दलहरू बौद्धिक क्षेत्र र जेनजी सहितको गोलमेचन भनौँ या बृहत सम्मेलन भनौँ, त्यसबाट वर्तमान संविधान र समग्र पद्धतिमा दर्जन बढी सुधारको सहमति गरौँ विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन, यसैबीच तथा देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्ने दुर्गा प्रसाईले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने र संस्कृति जोगाउने पत्रकारिता देशमा चाहिएको बताए। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सबैजना मिलेर देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्ने बताए। उनले भने, हामीलाई देश वा मुलुकको जोगाउने, धर्म संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। अब हामी सबै मिलेर देश जोगाउन लागेनौँ भने डरलाग्दो स्थितिको सामना गर्न तयार हुनुपर्दछ। यसैगरी उनले अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको पनि बताए। उनले आज नेपालका 90% जनतालाई निर्वाचन नचाहिएको पनि बताए। बच्चा मार्नलाई प्रहरी आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् त्यो बन्द कोठाभित्र बसेर सबै योजनाहरू गर्नेहरू पनि त्यति नै दोषी भएको उनको भनाइ छ। उनले भने यदि यसपल्टको चुनाव भयो भने जेनजीको माग के थियो? सिंहदरबारमा आगो लगायो, सर्वोच्चमा आगो लगायो, खै त भ्रष्टाचारीलाई कारवाही गरेको? आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै हो निर्वाचन अनिवार्य चाहिएको हो। बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जाति दोषी छन्, जति दोषी छन् त्यो बन्द कोठाभित्र बसेर यो सबै योजना गर्नेहरू त्यति पनि दोषी होलान्, त्यो दुवैवटालाई कारवाही गर्नुपर्दछ। काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरूको भिडियोमा सार्वजनिक गर्ने, चुनाव हुनुभन्दा केही दिन अगाडि गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए नेकपा एमाले कारवाही भोग्न तयार रहेको नेकपा एमालेका नेता राजन भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव समेत रहेका तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य समेत रहेका उम्मेद्वार डाक्टर राजन भट्टराईले भदौ 23 र 24 को घटनाका दोषी जोसुकै भए पनि कारवाही हुनुपर्ने बताएका छन्। नेता भट्टराईले दुवै दिनको घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्ने बताए। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले जेनजी पुस्ताले उठाएका जायज मागको विपक्षमा नेकपा एमाले नभएको भन्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने जोड दिए। भदौ 23 गते बिहान शान्तिपूर्ण भेला भएर दिउँसो मानिसहरू एभरेस्ट होटल पुग्दासम्म राखेका मागको हामीले स्यालुट गर्नुपर्दछ। युवा पुस्ताले राखेका माग हाम्रो बेमती थिएन, भट्टराईले भनेका छन्। जब निषेधित क्षेत्र तोडेर सिधै संसद भवनभित्र आक्रमण र आगजनी गरियो, त्यहाँबाट छानबिन गरौँ उनले बताएका छन्। नेता भट्टराईले त्यसरी गरिने छानबिनमा नेकपा एमाले जुनसुकै तहको नेता दोषी भए पनि त्यो दोष भोग्न तयार रहेको बताएका छन्। त्यो छानबिनमा जो जो दोषी छन् त्यतिभित्र नेकपा एमालेको कुनै तहको नेता पनि छ दोषी भने हामी त्यसको दोष भोग्न तयार छौँ, तर छानबिन निष्पक्ष हुनुपर्छ। भट्टराईले भने ती अबोध बालबालिका जसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर त्यहाँ लगियो र पछि ढाल बनाएर प्रयोग गरियो। उनले योजनाबद्ध र पूर्व तयारी गरेर 23 गतेको घटना घटाएर 24 गते विध्वंस मचाउने रणनीति बनाएको दावी गरे। उक्त घटना सुगौली सन्धिपछिको डरलाग्दो र नोक्सानीको घटना भएको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेका बेला दलहरूबीच सहकार्य हुँदै आएको र हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग फेरि मिल्ने सङ्केत देखाएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कम्युनिस्ट पार्टीमा राजनीतिक मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेका बेला सहकार्य हुँदै आएको बताएका छन्। आज जिल्लाको गलकोटमा आयोजना गरिएको नेकपा र राष्ट्रिय जनमोर्चाको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले देशभर एकताको सन्देश दिने गरी बागलुङमा सहकार्य गरिएको बताए। संयोजक दाहालले जनमोर्चासँगको चुनावी तालमेलले नेपालभर एकताको सन्देश दिएको र सो तथा यो सहकार्य चुनावपछि कायम रहने समेत उनले बताएका छन्। विभिन्न कम्युनिस्टमा राजनीतिक मतभेद छन्, तर राष्ट्रलाई अप्ठ्यारो पर्दा विगतमा पनि सहकार्य गर्दै आएका छौँ। यसपटक पनि देशलाई सङ्कटबाट टार्न कार्यगत एकता र गठबन्धन हुन्छ। उनले भने गत भदौ 23 र 24 मा भएको आन्दोलनपछिको अवस्थालाई हेरेर हामीले पार्टी एकता र सहकार्य अगाडि बढाएका छौँ। त्यही क्रममा जनमोर्चासँग सहकार्य भएको हो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले देश गम्भीर सङ्कटमा परेको र निर्वाचनले सही मार्गमा ल्याउने विश्वास व्यक्त गरे। उनले आगामी फागुन 21 मा हुने निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गर्दै देशको हितमा काम गर्ने पहिचान गरेर मतदान गर्न समेत उनले आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यसैबीच यता देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 गतेको चुनावको विकल्प नभएको प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को निर्वाचनको विकल्प नभएको बताएकी हुन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा आज सोलुखुम्बु पुगेको प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। उनले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मितिमा निर्वाचन हुने समेत बताएका छन्। जिल्ला सुरक्षा समितिसँगको छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचन शान्तिपूर्ण भयरहित हुने भएकाले ढुक्कले चुनावमा भाग लिन उम्मेद्वार, राजनीतिक दल र आम मतदातालाई आग्रह गरेका छन्। हिमाली भेगका दुर्गम मतदान केन्द्रहरूमा सुरक्षामा कुनै सम्झौता नगर्न आग्रह गर्दै प्रधानमन्त्री सुशीला कार्कीले आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न समेत निर्देशन दिएकै छन्। उनले मतदाताले कुनै किसिमको डर दबाव प्रभाव बिना मतदान गर्न सक्ने वातावरण बनाउने समेत निर्देशन दिइन्। उनले देशभर एकैपटक निर्वाचन हुने समेत जानकारी समेत दिएकै छन्। दर्शक महानुभाव, यसैबीच यता ममाथिका आरोपमा अदालतले न्याय दिने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित भएका रवि लामिछानेले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास समेत रवि लामिछानेले व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उनले बताए। उनले मुद्दा दायर भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको पनि धारणा व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई मान्ने समेत टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रममा रोक्न भोलि त्रिभुवन विमानस्थल र आसपासका क्षेत्रमा निषेधाज्ञा सरकारले जारी गरेको छ। भोलि दर्शक महानुभावहरू, त्रिभुवन विमानस्थल नजिकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्ने कार्यक्रम रहेको थियो।